नमस्कार दर्शकवृन्द, कार्यक्रम गुड मर्निङ टुडेमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म सङ्गिया अधिकारी। सदा चाहिँ बिहानीको यो प्रत्यक्ष प्रसारणको श्रृङ्खलामा एउटा फरक विषयवस्तु अनि विशेष अतिथिको साथमा दर्शकहरूमाझ हामी उपस्थित भइसकेका छौँ। आजको यो कार्यक्रममा भने हामी विशेष गरी दाँत तथा मुखको स्वास्थ्य सम्बन्धी विषयवस्तुमा केन्द्रित रहेर विशेष चर्चा गर्न गइरहेका छौँ, जसको लागि यहाँ स्टुडियोमा हामीले अतिथिको रूपमा निम्त्याएका छौँ डाक्टर स्मृति श्रेष्ठलाई। उहाँ दन्तरोग विशेषज्ञ हुनुहुन्छ। डाक्टर स्मृति श्रेष्ठ अहिले समाज डेन्टल हस्पिटल इमाडोलमा कार्यरत रहनु भएको छ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्ते डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
नमस्ते। हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु, हजुरलाई कस्तो छ?
एकदम ठिक छ। कस्तो छ कार्यव्यस्तता, कस्तो छ अहिले? डेली रुटिन कसरी चल्दैछ डाक्टर साहब? चिया कतिको लिनुहुन्छ?
अहिलेलाई हाम्रो कार्यव्यस्तता भनेको त्यही नै हो, बिहान ड्युटी गयो, त्यसपछि घर आयो, अनि पर्सनल लाइफ अलिकति स्पेन्ड गऱ्यौँ, त्यतिमै हाम्रो लाइफ चलिरहेछ।
हजुर। चिया कतिको मन पराउनुहुन्छ? चिया पनि लिउँ होइन। जस्तो अब आज कार्यक्रममा हामी विशेष गरी दाँत तथा मुखको स्वास्थ्य सम्बन्धी विषयवस्तुमा विशेष कुरा गर्दैछौँ। यहाँको कार्यक्षेत्रको कुरा पनि भयो। सुरुवातमा अब तपाईँ एउटा चिकित्सक होइन, अलिकति तपाईँको बाल्यकालबाट सुरु गर्न मन लाग्यो कुराकानी।
हजुर हजुर।
यहाँको जन्मस्थान कहाँ हो? यहाँको सानो छँदाको पढाइ लेखाइ, पारिवारिक माहौल कस्तो थियो? थोरै जानकारी गराइदिनुहोस् न।
मेरो घर भन्नुपर्दाखेरि चाहिँ भक्तपुर हो, तर म चाहिँ बसेको चाहिँ ग्वारको ललितपुरमा हो। मेरो शिक्षाको बारेमा कुरा गर्दाखेरि चाहिँ मैले आफ्नो +2 चाहिँ मलिसबाट गरेँ, कुमारीपाटीमा छ। त्यसपछि यो दन्त चिकित्सकको शिक्षा छ, जसलाई बिडिएस भन्छौँ, त्यो चाहिँ मैले किस्ट शिक्षण अस्पताल इमाडोलबाट गरेँ।
हजुर। अनि जस्तो यहाँलाई चाहिँ चिकित्सा क्षेत्रमा आकर्षण चाहिँ विद्यालय पढ्दा पढ्दै थियो कि पछि त्यो क्षेत्रमा आकर्षण अथवा रुचि बढ्यो कि कसरी यो क्षेत्रलाई रोज्नुभयो?
मेरो चाहिँ अब भन्नै पर्दाखेरि चाहिँ सानोदेखि नै इच्छा थियो कि आफ्नो नामको अगाडि म डक्टर राख्छु भन्ने। त्यसले गर्दाखेरि चाहिँ मलाई अब डक्टर राख्नलाई के पढ्ने त होइन, मेडिकल फिल्ड या त डेन्टल फिल्ड हुन्छ। त्यसपछि जब मैले +2 बायोलोजी गर्दै गरेँ, त्यसपछि चाहिँ मैले सोचेँ केमा चाहिँ गर्दा मलाई इन्ट्रेस्टिङ लाग्छ भन्ने कुरा। त्यो गर्दा गर्दै रिसर्च गर्दा गर्दै चाहिँ मैले डेन्टलको बारेमा थाहा पाएँ र यो डेन्टिस्ट्री भनेको सब्जेक्ट पनि एउटा लाइक इन्ट्रेस्टिङ सब्जेक्ट रहेछ होइन। हाम्रो मुख र दाँतको स्वास्थ्यको बारेमा स्पेसिफिक एउटा पढाइ हुन्छ। तपाईँको हाम्रो शारीरिक स्वास्थ्य सँगसँगै पनि मुखको स्वास्थ्यले के कस्तो असर गर्छ होइन, के इम्पोर्टेन्स छ भन्ने कुरा थाहा पाएपछि चाहिँ यो एउटा इन्ट्रेस्टिङ सब्जेक्ट हुन्छ जस्तो लाग्यो र मेरो गोल पनि जुन डक्टर राख्ने थियो त्यो पनि पुरा हुने जस्तो लागेर चाहिँ मैले यो सब्जेक्टलाई चुज गरेँ।
एकदमै। अनि कतिको सहज असहज, कतिको गाह्रो रहेछ त यो विषय?
अब सबैलाई आफ्नो विषय चाहिँ गाह्रो लाग्छ नि होइन, तर अब मेडिकल र डेन्टल फिल्डमा कुरा गर्नु पर्दाखेरि चाहिँ गाह्रो चाहिँ गाह्रो नै सब्जेक्ट भन्न मिल्छ। अब नर्मली तपाईँको ब्याचलर्सहरू 4 इयर्सको हुन्छ नेपालमा चाहिँ, तर मेडिकल डेन्टल फिल्डमा भनेको तपाईँको मिनिमममा पनि 5 देखि 6 इयर्स लाग्न सक्छ। सो हो, त्यसले गर्दाखेरि नै थाहा हुन्छ कि कतिको बढी पढाइ हुन्छ र कतिको गाह्रो हुन्छ भन्ने कुरा।
अझ बढी समय लाग्ने।
तर अब यो चाहिँ आफ्नो आफ्नो पर्सपेक्टिभमा पनि भर चाहिँ पर्छ, आफूलाई कतिको आफू इच्छुक हुनुहुन्छ होइन, आफूलाई कतिको लर्न गर्न मन लाग्छ, त्यो हिसाबले चाहिँ त्यसलाई पनि गाह्रो सब्जेक्टलाई पनि सजिलो तरिकाले या त रमाइलो तरिकाले पढ्न सकिन्छ जस्तो चाहिँ लाग्छ। एउटा चाहिँ लर्निङ ऊ चाहिँ हुनुपर्छ भनौँ न, इच्छुकता चाहिँ हुनुपर्छ।
हजुर। अब दन्त चिकित्सकको रूपमा यहाँ कार्यरत हुनुहुन्छ। अलिकति सुरुमा जनताहरूलाई चाहिँ अवेर गर्ने हिसाबले एउटा के भनौँ सूचना दिने हिसाबले भनिदिनुहोस् न, दाँत तथा मुखको स्वास्थ्य मानव शरीरको लागि, मानव जीवनको लागि कतिको महत्त्वपूर्ण छ?
दाँत र मुखको स्वास्थ्य भन्दाखेरि चाहिँ मान्छेले त्यति राम्रो अवेरनेस पाइराखेको चाहिँ छैन अहिले पनि होइन।
तर त्यसलाई चाहिँ कस्तो गर्न सकिन्छ भने हाम्रो स्वास्थ्य भनेको हामीले खानपिनले पनि त हाम्रो स्वास्थ्य असर गर्छ नि त होइन। त्यो खानपिन कहाँबाट हुन्छ त? दाँतबाट, मुखबाट। दाँतले राम्ररी चपाउन सकेपछि, मुखले राम्रो स्वाद लिन सकेपछि बल्ल हाम्रो स्वास्थ्य सुरु हुन्छ नि त होइन। त्यो भएको भएर चाहिँ अहिले हाम्रो स्लोगन पनि छ कि oral health is general health भन्ने कुरा। सो शारीरिक स्वास्थ्यको लागि मुख तथा दन्त स्वास्थ्य पनि त्यत्तिकै नै महत्त्वपूर्ण छ भनौँ न। हाम्रो जेनरल हेल्थ नै मुखको स्वास्थ्यबाट पनि सुरु हुन्छ।
एकदमै। जस्तो अब जेनरली यो दाँत अथवा मुखको समस्या अथवा रोगहरू चाहिँ कसरी लाग्छ, कसरी कस्ता कस्ता कुराहरूमा चाहिँ हामीले सावधानी अपनाउनु जरुरी हुन्छ?
रोग लाग्नेको त अब धेरै कारणहरू हुन्छ भनौँ, तर मेन चाहिँ तपाईँको मुखमा लाग्ने रोगहरू, दाँतमा लाग्ने रोगहरू मेन भनेको तपाईँको खानपिनले पनि असर चाहिँ गर्छ। जस्तै धेरै गुलियो खाने होइन। अर्को भनेको चाहिँ प्रिभेन्सन जुन छ दाँतको लागि तपाईँको मेन भनेको ब्रस गर्ने र फ्लस गर्ने। यो फ्लसिङको बारेमा चाहिँ खासै मान्छेहरूलाई थाहा हुँदैन। दुईवटा दाँतको बिचमा जुन ग्याप हुन्छ त्यो नर्मल ग्याप हो, त्यसमा खानेकुरा पनि पस्छ, तर त्यसलाई निकाल्नु पर्यो। त्यो निकालिएन भने चाहिँ बल्ल फेरि किरा लाग्ने, दुख्ने यस्तो समस्याहरू आउँछ। सो ब्रसिङको साथसाथै फ्लसिङ पनि गऱ्यो भने चाहिँ प्रिभेन्सनको लागि धेरै गर्नु पर्दैन जस्तो लाग्छ मलाई दाँतको स्वास्थ्यको लागि। अब यस्तै खानपिनमै कुरा गर्दाखेरि धेरै नै चक्लेट्सहरू खाने, धेरै नै तपाईँको यो सुगरी फुड्सहरू खाने, यस्तोले चाहिँ असर गर्छ। सो त्यसलाई पनि अलिकति कट अफ गर्न सक्यो भने त्यो पनि प्रिभेन्टिभ मेजर हुन्छ होइन।
भनेपछि दाँतको रोगबाट बच्नको लागि विशेष रूपमा गुलियो पदार्थ खानबाट पनि बच्नु पर्यो र खाए पश्चात अपनाउनु पर्ने सावधानी के के होला त त्यसो भए?
अब खाएपछि चाहिँ कुल्ला गर्नु पर्यो। अब इफ सक्नुहुन्छ भने ब्रस गरेको बेटर, तर ब्रस गर्न सकिन्न भने गुलियो खाइसकेपछि कुल्ला एउटा गऱ्यो भने पनि धेरै पर्सेन्टेज अफ तपाईँको दन्त रोगबाट हुनबाट बच्न सकिन्छ होइन। अब मेन तपाईँको दन्त रोगबाट बच्न भनेको एउटा चाहिँ ब्रसिङ र फ्लसिङ चाहिँ सबसे इम्पोर्टेन्ट भन्छु म चाहिँ। त्यसपछि अब बाँकी अब नराम्रो ह्याबिट्सहरू, यो तम्बाकुहरूको ह्याबिट्सहरू छ भने यो नगऱ्यो भने अभियसली बचिन्छ।
एकदमै त्यस्ता खानपानमा चाहिँ विशेष ध्यान दिनु पर्यो।
हजुर।
हो, जस्तो अब यस्तो कुराहरू अहिले चाहिँ बिस्तारै आम जनताहरूले दाँत सम्बन्धी विषयवस्तुको गम्भीरतालाई, यो सम्बन्धी संवेदनशीलतालाई बिस्तारै बुझ्दै गएका छन्। तथापि अरू रोगको जस्तो पर्याप्त जानकारी अझै पाएका छन् कि छैनन्? एउटा चिकित्सकको नाताले यहाँलाई कस्तो अनुभूति हुन्छ? दाँत सम्बन्धी चेतनाको कुरा गर्दा नेपालमा कस्तो छ अवेरनेसको अवस्था?
अवेरनेसको कुरा गर्दाखेरि अब पहिलाको सँग तुलना गऱ्यौँ भने चाहिँ हामीले होइन, पहिलाभन्दा चाहिँ अहिलेको जेनेरेसनमा चाहिँ अलिकति बढी अवेरनेस चाहिँ देखिन्छ। अब यो सोसियल मिडियाको रिजनले होस् या त होइन हजुरहरू जस्तो मिडिया हाउसेसले गर्दाखेरि होस् होइन, अब हामीले नै जुन एउटा क्याम्पहरू गरेर हुन्छौँ, अवेरनेस क्याम्पहरू, स्कुल बेस्ड क्याम्पहरू होइन, या त कम्युनिटी बेस्ड क्याम्पहरू गरेर हुन्छौँ, त्यसमा सहभागी भइदिनु भयो भने पनि कति कुराहरू थाहा पाउन सकिन्छ। अब दन्त रोग लागेको छ, त्यो लागेको रोगलाई हामीले कसरी उपचार गर्न सकिन्छौँ होइन, या त त्यसलाई जोगाउनलाई के गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ यस्तो मेन चाहिँ मलाई अहिलेको जमानामा चाहिँ सोसियल मिडियाले या त मिडिया हाउसेसहरूले चाहिँ मेन रोल प्ले गर्छ जस्तो लाग्छ। अब त्यही भन्दा भन्दै पनि अब धेरै ग्रामीण क्षेत्रहरूसम्म चाहिँ हामीले अलिकति सूचना पुर्याउन अलिकति गाह्रो भए तापनि हामी दन्त चिकित्सकहरूले पनि या त मिडिया हाउसेसहरूले पनि अलिकति त्यसलाई चाहिँ प्रमोट गर्नुपर्छ।
एकदम। अब ब्रस एन्ड फ्लसको कुरा डाक्टर साहबले भनिरहनु हुँदा ब्रस कुन उमेरदेखि कुन समयदेखि ब्रस गर्ने, एक्ज्याक्टली कसरी ब्रस गर्ने?
अब यो कुन समयदेखि गर्ने भन्दाखेरि चाहिँ तपाईँको सानोमा बच्चामै तपाईँको जुन फर्स्ट दाँत आउँछ नि, खास भन्नुपर्दाखेरि चाहिँ त्यो फर्स्ट दाँतदेखि नै ब्रसिङ सुरु हुनुपर्छ भन्छौँ, दुधे दाँतदेखि नै ब्रसिङ सुरु हुनुपर्छ भन्छौँ हामीले।
दुधे दाँत।
दुधे दाँत सुरुवाती दाँत आउने बित्तिकै नै तपाईँले ब्रस सुरु गर्नुपर्छ, ब्रसिङ गर्न सुरु गर्नुपर्छ होइन। अब ब्रसिङ गर्ने तरिका भन्नुपर्दाखेरि चाहिँ हामीले एउटा मोडिफाइड बास टेक्निक भनेर हुन्छ ठुलो मान्छेको लागि, र बच्चाहरूको लागि चाहिँ एउटा के भन्छ गोलो गोलो गरेर घुमाएर ब्रस गर्ने तरिका हुन्छ। सो त्यो दुई तरिकाले ब्रस गर्न सक्यौँ भने चाहिँ प्रपर ब्रसिङ टेक्निक भन्न सकिन्छ।
भनेपछि चाहे एउटा दुईटा जतिसुकै दाँत आओस्, त्यो बच्चाको ब्रस गर्न सुरु गरिहाल्नुपर्छ।
ब्रसिङ हजुर, गरिहाल्नुपर्छ।
त्यो लेसन चाहिँ दिइहाल्नु पर्यो भनौँ न, बच्चालाई सिकाउनु पर्यो।
हजुर, सुरुमा नै स्टार्टिङदेखि नै लेसन दियो भने त्यो ह्याबिटमा पनि बिस्तारै कन्भर्ट हुँदै जान्छ होइन।
अनि जस्तो कतिपय अलिकति यो जति संवेदनशील छ मुख र दाँतको कुरा, अलिअलि समस्या हुँदा चाहिँ जचाउन नजाने, अब जब अलि ठुलै प्रब्लम अलि धेरै दुख्न थालिसकेपछि अलि बढी सहन नसकेपछि उपचार गर्न जाने त्यो खालको चलन पनि छ। कतिको गम्भीर हुनु जरुरी छ? अलिकति समस्या हुँदै गइहाल्ने हो कि अथवा भोलि दाँत मुखको रोगको कारणले कतिपय क्यान्सर जस्ता प्राणघातक रोगहरू पनि निम्तिएको हामीले देखेका छौँ होइन? तसर्थ कतिको गम्भीर हुनु जरुरी छ?
अब गम्भीरता चाहिँ दाँत तथा मुखको स्वास्थ्य मात्रै होइन कि लाइक शारीरिक स्वास्थ्यसँग पनि गम्भीर चाहिँ हुनुपर्छ। हामीले भन्दाखेरि चाहिँ 6 महिनादेखि 1 वर्षभित्रमा दन्त चिकित्सकसँग रेगुलरली तपाईँले फलोअप गरिराख्नुभयो भने चाहिँ गम्भीर अवस्था हुनुबाट बचिन्छ होइन। आफूलाई थाहा छ कि आफ्नो अलिकति किरा लाग्न सुरु भइसकेको छ या त दाँतहरू फोहोर छ होइन, गिजाहरूबाट रगत आइरहेछ ब्रस गर्दाखेरि, त्यो भन्ने बित्तिकै नै केही न केही समस्या छ भन्ने बुझ्न सकिन्छ। त्यो सानो समस्या हुँदाखेरि नै तपाईँ दन्त चिकित्सक कहाँ जानुभयो, त्यो अनुसारको तपाईँलाई काउन्सिलिङ हुन्छ, त्यो अनुसारको तपाईँले उपचार पाउनुहुन्छ या त उपचार गर्ने तरिका पाउनुहुन्छ भने चाहिँ सानोमा नै हामीले त्यसलाई स्टप गर्न सक्यौँ भने त गम्भीर हुनसम्म हामी पुग्नु नै पर्दैन होइन। त्यो दुख्ने भनेको त तपाईँको एकदम त्यो एउटा लास्ट स्टेज भनौँ न होइन, डेन्टलको नै क्याभिटी भइसकेपछि चाहिँ एउटा अब आरसिटी नै गर्नुपर्ने या त निकाल्नै पर्ने स्टेजसम्म पुग्नु अगाडि थोरै किराले लागेको बेला नै, प्वाल नभइसकेको बेला नै तपाईँले ब्रस मात्रै राम्ररी गरेर त्यसलाई प्रिभेन्ट गर्न सकिन्छ कि, या त फ्लोराइड मात्रै लगाएर प्रिभेन्ट गर्न सकिन्छ कि, अथवा सानो फिलिङ मात्रै गरेर प्रिभेन्ट गर्न सकिन्छ होइन। त्यो त अब सानोबाट ठुल्ठुलो ठुल्ठुलो हुँदै जाने, आफू जतिको अवेर हुनुहुन्छ, आफू जतिको कन्सियस हुनुहुन्छ आफ्नो हेल्थको लागि, त्यसले गर्दाखेरि नै चाहिँ त्यसलाई कन्ट्रोल गर्न सकिन्छ।
हजुर, जस्तो समाज डेन्टलको कुरा गरौँ, नेपालमा लामो समयदेखि निजी क्षेत्रबाट दाँत सम्बन्धी स्वास्थ्य सेवा उपलब्ध गराइरहेको छ। यहाँ चाहिँ कहिलेदेखि समाज डेन्टलमा हुनुहुन्छ र विशेष गरी यसमा जोडिनुको कारण चाहिँ के होला?
मैले चाहिँ अहिले अब काम गरेको अलमोस्ट 4 इयर्स हुन थाल्यो। अब त्यो 4 इयर्समा चाहिँ मैले सुरुवातमा चाहिँ आउट अफ भ्याली धादिङ गएर काम गर्न गएँ। त्यसपछि चाहिँ अब म फेरि काठमाडौँ ब्याक भएँ, मेरो फ्यामिलीहरू सबै यहाँ नै भएको कारणले गर्दाखेरि। त्यसपछि चाहिँ मलाई सबसे नजिकै घरमा नजिकै हुने भएको समाज डेन्टलले इमाडोल शाखा खोल्यो। त्यो खोल्ने बित्तिकै मैले यता अप्लाई गरेर चाहिँ समाज डेन्टलको इमाडोल शाखामा म अहिले 7-8 महिनादेखि कार्यरत छु। अब समाज डेन्टललाई छान्ने भन्नुपर्दाखेरि चाहिँ तपाईँले भन्नुभएको जस्तै अब निजी क्षेत्रमा चाहिँ अलमोस्ट 24 इयर्स जस्तो भइसकेको छ समाज डेन्टल खोलेको र यसले आफ्नो सुविधाहरू दिइराखेको। त्यही हिसाबमा अब जनताहरूलाई या त बिरामीहरूलाई होइन यहाँ चाहिँ राम्रो छ ट्रिटमेन्ट हुन्छ भन्ने एउटा हिसाबले पनि हामी पनि यता आबद्ध भएर चाहिँ आफूले बिरामीहरूलाई राम्रो ट्रिटमेन्ट दिन सकौँ भन्ने हिसाबले चाहिँ आबद्ध भएको छु।
एकदमै। जस्तो इमाडोल शाखामा हुनुहुन्छ यहाँ, के छ अलि विशेषताको कुरा पनि थोरै जोडौँ होइन। विगत 24 वर्षदेखि यहाँले भनिहाल्नुभयो, लामो समयदेखि निरन्तर यही क्षेत्रमा अनवरत रूपमा लागिरहेको छ समाज डेन्टल। अहिले इमाडोल शाखाको कुरा गर्दा के के छन् विशेषताहरू? उपचार गर्न जान चाहनेहरूले, इच्छुकहरूले चाहिँ त्यहाँ जाँदाखेरि कस्तो किसिमको सुविधाहरू पाउँछन् बताइदिनुहोस् न।
समाज डेन्टलको अब इमाडोल शाखा या त समाज डेन्टल एज अ होलै भन्नुपर्दाखेरि पनि मेन चाहिँ के छ भने समाज डेन्टलमा 3+ इयर्स अफ एक्सपिरियन्स भएको दन्त चिकित्सकहरू जो चाहिँ नेपाल मेडिकल काउन्सिलद्वारा लाइसेन्स्ड हुनुहुन्छ होइन, उहाँहरूले तपाईँहरूलाई सुविधा दिइराख्नु भएको छ।
समग्र।
त्यही हिसाबमा तपाईँको क्वालिटी ट्रिटमेन्ट, क्वालिटी टाइम होइन, क्वालिटी मटेरियल्स पनि पाउनुहुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ अब दन्त चिकित्सकमा पनि तपाईँको बिडिएस डक्टर्सहरू प्लस एमडिएस डक्टर्सहरू, कन्सल्टेन्टहरू पनि समाज डेन्टलमा चाहिँ आबद्ध हुनुहुन्छ। सो तपाईँले दाँत तथा मुखको जति पनि रोगहरू छ त्यो रोगको सबैको समाधान समाज डेन्टल हस्पिटलमा चाहिँ पाउनुहुन्छ।
त्यसो भए ढुक्क भएर त्यहाँ उपचार गर्न जाँदा हुन्छ।
त्यही नै भन्नु पऱ्यो।
अब एउटा चिकित्सकको रूपमा काम गरिरहँदा कतिपय यसो अविस्मरणीय केसहरू पनि आउलान् होइन, बिरामीहरूको विभिन्न खालका प्रकृतिका बिरामीहरू आउलान्, कस्तो छ उपचार गराइरहँदा बिरामीहरूको चाहिँ प्रकृति अथवा चाहिँ उनीहरूको केसहरू त्यस्तो केही अहिले स्मरण गर्ने खालको कुराहरू केही छ कि?
मलाई अहिलेलाई ठ्याक्कै याद भएको चाहिँ एकजना बिरामी हुनुहुन्थ्यो, यसरी यसरी लिएर आउनु भएको थियो कि दाँत दुखेर।
ए
उहाँले यो हात पनि तल राख्नु सक्नु भएको थिएन कि, त्यति धेरै पेन भएर आउनु भएको थियो।
त्यति धेरै पेन भएर।
तर उहाँको ट्रिटमेन्ट चाहिँ हामीले आरसिटी गर्नुपर्ने थियो, दाँतलाई जोगाउन सकिन्थ्यो, आरसिटी गरेर जोगाउन सकिन्थ्यो। अनि उहाँलाई मैले कन्भिन्स गरेँ, खास अहिले पनि जनचेतनाकै कुरा गर्दाखेरि पनि यहाँ यसमा पनि जोड्छु मैले, उहाँले चाहिँ होइन दाँत दुखेपछि निकाल्ने भन्ने जुन छ नि त्यो भनेर आउनुभएको थियो। तर उहाँको त्यो दाँत जोगिन सक्ने भएको कारणले चाहिँ मैले चाहिँ होइन यसलाई जोगाउन मिल्छ भनेर काउन्सिलिङ गर्दा गर्दै उहाँले मान्नु पनि भयो। त्यो मान्दाखेरि चाहिँ मैले सुरु गरिदिएँ ट्रिटमेन्ट होइन। त्यसपछि उहाँ जब हाम्रो सेकेन्ड भिजिटमा आउनुभयो फलोअपमा, त्यो हुँदाखेरि चाहिँ उहाँ एकदम खुसी भएर आउनुभयो। तपाईँले त्यो स्टार्ट गरिदिनु भएको बित्तिकै मलाई एकदम सन्चो भयो, आनन्द भयो भन्ने कुरा। सो दाँतको यो अब एउटा अवेरनेस हिसाबले पनि भनौँ, यही कुरामा चाहिँ निकाल्ने मात्रै चाहिँ हुँदैन, तपाईँको आरसिटी गरेर पनि हामीले दाँतलाई जोगाएर होइन त्यो यस्तो पेनलाई पनि त्यो स्माइलिङमा चाहिँ चेन्ज गर्न सक्छौँ। मेन चाहिँ तपाईँको दन्त चिकित्सकको या त दन्त चिकित्साको एउटा मेन आफूलाई प्रोफेसनली आनन्द आउने भनेको चाहिँ यसरी हात लिएर आएको बिरामी पनि पछि सेकेन्ड फलोअपमा आउँदाखेरि चाहिँ स्माइल गरेर आउँदाखेरि चाहिँ एउटा आफूले चाहिँ राइट प्रोफेसन चुज गरेछु भन्ने चाहिँ हुन्छ।
एकदमै हो। अब यो भनिरहँदा पेसाप्रति भनौँ न दन्तरोग विशेषज्ञको रूपमा काम गरिरहँदा कति बिरामीहरूलाई उपचार गरिसक्नुभयो होइन, विगत 3-4 वर्षदेखि काम गरिरहनु भएको छ, कतिको आत्मसन्तुष्ट हुनुहुन्छ यो पेसाप्रति अहिले?
आफूलाई सुरुमा चाहिँ डक्टर मात्रै लेख्न मन लाग्यो पनि आफ्नो नामको अगाडि, तर जब पेसेन्टहरूलाई ट्रिट गर्दै गऱ्यौँ, हाम्रो यस्तै वान टु वान कन्भर्सेसन भनौँ न, तपाईँको जस्तै हामीले काउन्सिलिङ गर्दाखेरि पेसेन्टहरू, पेसेन्ट पार्टीहरूलाई हामीले काउन्सिल गर्दाखेरि उहाँहरूले आफ्नो दुःखहरू, रोगहरू भन्नु हुँदाखेरि होइन, गाह्रो गरेर आउनु हुँदाखेरि र त्यसको फलोअपमा आउँदाखेरि चाहिँ उहाँहरू जब स्माइल गरेर तपाईँले गर्दाखेरि मलाई निको भयो भन्ने जुन भन्नुहुन्छ, त्यतिमा नै हामीलाई चाहिँ आनन्द हुन्छ। सो त्यो नै हाम्रो प्रोफेसनको लागि चाहिँ ठुलो कुरा हुन्छ।
भनेपछि जसरी अहिले तपाईँले सेवा दिइरहनु भएको छ होइन, सेवाग्राहीहरू भनौँ न बिरामीहरू उपचार पश्चात खुसी भएर आएको देख्दा चाहिँ त्यो एकदम अमूल्य हुन्छ त्यो क्षण है।
हजुर हो, आफ्नो प्रोफेसनले गर्दाखेरि कसैको लाइफ बेटर भयो होइन, तपाईँको दुखाइ हुँदाखेरि त आफूले दैनिकी गर्न सक्ने काम पनि गर्न सकिन्न नि, तर त्यो दुखाइलाई कम गराइदियो कसैले भने आफूले राम्ररी लाइफ जिउन सक्यो, एउटा क्वालिटी अफ लाइफ पनि इम्प्रुभ हुन्छ नि। त्यो मान्छेहरूको मेरो हातबाट हुँदा देख्दा या त कुनै पनि डक्टरको हातबाट हुँदा देख्दाखेरि चाहिँ त्यो नै सबै लाइक आफ्नो जुन पढाइको लागि जुन आफूले कष्ट गरेको थियो त्यो चाहिँ सबै ल यसको लागि रहेछ भन्ने चाहिँ फिल हुन्छ।
एकदमै खुसी हुनुहुन्छ तपाईँ।
हजुर,
अब के छ त आगामी योजनाहरू के छ यही विषयलाई अझै थप पढाइ सँगसँगै अरू कुराहरू पनि हुन्छन्, कस्तो छ तपाईँको आगामी कार्य योजनाहरू, एउटा लक्ष्य के छ?
अहिलेको लागि चाहिँ प्रोफेसनली भन्दाखेरि चाहिँ मैले आफूलाई नै अब यही कुरामा डेन्टलको बारेमा नै आफूलाई एक्सपिरियन्स गर्दै जाउँ, नयाँ नयाँ स्किल्सहरू अहिले पनि कति रिसेन्ट एडभान्सेसहरू भइरहेको हुन्छ डेन्टल फिल्डमा नै, त्यसलाई नै आफ्नो स्किल्सहरू बढाउँदै जाउँ र त्यही हिसाबले आफूले आफ्नो पेसेन्टलाई पनि त्यही क्वालिटी ट्रिटमेन्ट चाहिँ प्रोभाइड गर्न सकौँ भन्ने चाहिँ गोल छ अहिलेको लागि चाहिँ मेरो।
हजुर, परिवारजन चाहिँ कतिको खुसी हुनुहुन्छ तपाईँको यो प्रगति अथवा भनौँ तपाईँको अध्ययनले चाहिँ जुन सार्थकता पाएको छ, कतिको खुसी हुनुहुन्छ परिवारजन,
अब मेरो विचारमा चाहिँ खुसी नै हुनुपर्ने जस्तो लाग्छ, बट स्टिल अब नेपाली फ्यामिली हो, सो हम्बलनेस एउटा पनि हुन्छ नि, धेरै पनि माथि चढाउनु हुँदैन।
साथीभाइ, परिवार?
सो त्यही हिसाबले आफूले जति गरिरहेछ त्यही हिसाबमा कन्सट्यान्टली ट्रिटमेन्ट गर्न सक्ने, त्यही कन्सट्यान्टली प्रोग्रेस हुन सक्नेमा नै उहाँहरू खुसी हुनुहुन्छ।
हजुर, जस्तो अब यो उपचारकै कुरा गरिरहँदा आम मानिसले चाहिँ बुझ्नै पर्ने कुरा दाँत अथवा मुख सम्बन्धी सामान्य कुरा भनौँ न, पालना गर्नुपर्ने कुराहरू के के हुन्छन् एउटा डाक्टरको नाताले भनिदिनुहोस् न केही म्यासेजहरू पब्लिकलाई।
अब मेसेजकै रूपमा भन्नुपर्दाखेरि चाहिँ डेन्टल हेल्थबाट या त ओरल हेल्थबाट नै हाम्रो जेनरल हेल्थ पनि जोडिएको हुन्छ भनौँ होइन। दाँत मात्रै भन्नाले दाँत मात्रै छुट्टै अङ्ग त होइन नि त, शरीरकै भाग भयो हो, महत्त्वपूर्ण भाग भएको कारणले गर्दाखेरि हो।
होइन, शरीरकै महत्त्वपूर्ण भाग हो त्यो। अझ हामीले खानेकुरा नै मुखबाटै नै प्रवेश गर्ने हुँदा त यो त झनै महत्त्वपूर्ण भयो।
हो, त्यसको कारणले गर्दाखेरि चाहिँ त्यसलाई मात्रै नेग्लेक्ट नगरिकन चाहिँ होइन, त्यसलाई पनि कसरी प्रिभेन्ट गर्न सकिन्छ। सबसे इजी तपाईँको प्रिभेन्सन भनेको चाहिँ ब्रसिङ फ्लसिङ नै हो। दाँतको लागि धेरै कुरा गरिराख्नु पर्दैन। आफ्नो दिनको 4 मिनट भनौँ, बिहानको 2 मिनट, बेलुकाको 2 मिनट चाहिँ आफ्नो ओरल हेल्थको लागि दिनुभयो भने पनि धेरै प्रिभेन्सन हुन्छ दाँतको रोगबाट चाहिँ।
हजुर,
सो त्यही हिसाबमा चाहिँ दाँतको रोगको बारेमा चाहिँ अलिकति अवेरनेस भयो भने चाहिँ राम्रो होला। सो ओरल हेल्थले पनि ओभरअल हेल्थलाई एफेक्ट गर्छ भन्ने चाहिँ बुझ्नुहोला र बुझ्नुहुन्छ भन्ने चाहिँ आशा गर्दछु।
एकदमै महत्त्वपूर्ण समय र विचार हामीसँग राखिदिनु भयो। यो बिहानीको समय स्टुडियोसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। र अन्तिममा दर्शक र सबैलाई चाहिँ थप केही भन्न चाहनुहुन्छ कि कार्यक्रम मार्फत?
कार्यक्रम मार्फत चाहिँ आफ्नो डेन्टल हेल्थको लागि चाहिँ अवेर भइदिनुहोस्। सानो सानो किरा लागेको छ भने पनि एभ्री 6 मन्थ्स, एभ्री 1 इयरमा आफूले दन्त चिकित्सककोमा गएर सल्लाहहरू लिनुहुन्छ भने चाहिँ यसलाई सानो रोगमै पनि प्रिभेन्ट गर्न सकिन्छ भन्ने एउटा चाहिँ मेसेज दिन चाहन्छु। र यो बिहानको समयमा मलाई पनि एउटा अपर्च्युनिटी दिनुभएकोमा चाहिँ हजुरहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर, मुख र दाँत सम्बन्धी स्वास्थ्यको विषयमा, यसको उपचारका विषयमा अरू थप विषयवस्तु त धेरै नै छन् होइन, यो अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील विषयवस्तु हो। तथापि यो छोटो समय अवधिमा जति पनि जानकारी हामीले दर्शकहरूलाई प्रस्तुत गर्न सक्यौँ, धेरै इन्फर्मेसनहरू यहाँले चाहिँ हामीसँग उपलब्ध गराइदिनु भयो। पुनः धन्यवाद सँगसँगै कार्यक्रममा आइदिनु भएकोमा म आभार हुन चाहन्छु यहाँ मार्फत। हस्
म पनि हजुरलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। Thank you.
दर्शकवृन्द, आज गुड मर्निङ टुडेको यो बिहानीको प्रत्यक्ष प्रसारणको श्रृङ्खलामा हामीले विशेष गरी मुख तथा दाँतको स्वास्थ्य सम्बन्धी विषयवस्तुमा केन्द्रित रहेर डाक्टर स्मृति श्रेष्ठ, दन्तरोग विशेषज्ञ डाक्टर स्मृति श्रेष्ठसँग विशेष कुराकानी गर्यौं। यो कुराकानीसँगै आज कार्यक्रमको श्रृङ्खलाबाट दर्शकहरूमाझ हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।